डाक्टर अबुल पकिर जैनुलाबदीन अब्दुल कलाम एक यस्तो नाम हो जसले आफ्नो लक्ष्य हासिल गर्दै एक नयाँ उचाइ छोए। पृथ्वीमा हिजो, आज र भोलिका लागि आफ्नो इतिहास आफै रच्ने मानिस थोरै हुन्छन्। ती थोरैहरूमध्ये भारतको सहर चेन्नईको रामेश्वरम जिल्ला अन्तर्गत धनुषकोडी भन्ने ठाउँको एक मध्यमवर्गीय तमिल परिवारमा जन्मिएका थिए अब्दुल कलाम। उनको जन्म 15 अक्टोबर 1931 मा भएको थियो। उनले यस संसारलाई आफैमा एक अलग नेतृत्व दिन सफल भए। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी डाक्टर अबुल पकिर जैनुलाबदीन अब्दुल कलामका बारेमा संक्षिप्त जीवन कथा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यस भिडियोलाई हामीले हिस्ट्री युट्युब च्यानलबाट प्रसारण गरेका छौँ, जसको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।